कसैले पनि रहर छैन कि यहाँ आउने, कसैले पनि रहर छैन। बाध्यताले आउनु भएको बहुवित्तीय संस्थालाई पीडित बनाएर, एकदम पीडित बनाएर उहाँहरू आउनु भएको।
के भन्ने केटी छ नि उ त्यो मै हुँ भन्ने केटी। के त्यसको बाउको बेहोरा त्यसको
दिन्छ
करोडौँ रुपियाँ कमाएर करोडौँ रुपियाँ ब्याङ्कलाई तिरिसकेको छु, लिस्ट जबसम्म तिरेको रेकर्ड छ, तिरेछन् हामीले नतिरेको हो।
होइन, उहाँहरूको एउटा रिस कारण के हो के हो भनेपछि लघु वित्तीय संस्थाबाट
आज यो अवस्था आयो, बिजनेस व्यापार चलेको छैन,
उहाँहरूले जुन आरोप लाउनु भयो नि,
सम्पत्ति सब सिद्धिसक्यो।
यहाँनिर के अरे सरकारलाई दबाब दिन, सरकार ढलाउनलाई कुन चाहिँको लैले लागेर यसरी आउन मिल्छ यहाँ? यो सबै सेटिङ हो।
तपाईँहरू चाहिँ किन आउनुभयो? तपाईँहरू चाहिँ
हामी त आफ्नो माग लिएर आएको, हामी त सहकारीबाट घर जग्गा लुटेर आएको यहाँ,
हामी त केही पार नलागेर मारमा
हो, उहाँहरू पनि
त्यतिकै आएको होइन। उहाँहरूले त ऋण लिएको नतिरेर आएको।
यही हुन्छ क्या, मलाई त्यही चित्त बुझ्दैन कि।
अब त्यहाँ त हाम्रो टिमलाई हेर्नु न कसरी यहाँ खाएर ऋण नतिर्ने रे यो रे त्यस्तो भन्ने हो त उनले। त्यो तिर्न छ कि छैन हामीलाई थाहा छ, तिर्छ कि नै। यिनीहरू त यहाँ आएर बसेछन्, आन्दोलन गर्छन्। अब हामी लेडिज भएर आजसम्म हामीले कमाएरै खान्छौँ, कमाएर तिरेकै हो।
भयो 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 भयो। दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ माइती घरमा तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन माइती घर तपाईँहरूको मात्र होइन होला नि त,
दिशा गरेर उयो माथि जानु, यो
देखाइदिनु न।
माइतीघर
माइती घर तपाईँहरूको मात्र होइन होला नि त।
भनेको होइन, एकजना दुईजना आउनु भनेको
उहाँहरूको परिवार
हाम्रो मात्र भनेकै होइन के। तपाईँहरूले मैले भने नि, जे कुरा पनि सरकारलाई दबाब दिने पनि सीमा हुन्छ, सीमित हुन्छ। हरेक त्यो खाएपछि हग्नुपर्छ भन्ने कुरा जान्ने कि नजान्ने? तराई जस्तो छैन नि त यहाँ, खेत छ, बारी छ, तराई जस्तो खेतबारीमा हग्नु जाने।
त्यसो भए तपाईँहरू चाहिँ माइती घर किन आउनुभयो?
हामी त एकजना एकजना एउटा एउटा टेन्ट लिएर बसेका छौँ।
हामी दिशा गरेर पुरै जङ्गलमा जान्नौँ ल।
हामी सरकारलाई दबाब दिएर हग्नलाई मुत्नलाई बाटोमा गरेका छैनौँ। हामी जान्छौँ चिया भात खाने ठाउँमा जहाँ हो त्यहीँ जान्छौँ हामी।
हो, तपाईँहरूसँग पैसा छ, उहाँहरूसँग पैसा छैन नि त।
उहाँहरू दिन झन् दिनको 1500 दिइराख अरे, यहाँको भात खाँदैनन् भन्दैन, हामीलाई सब थाहा छ, त्यहाँको भात खान्छ,
भात खाँदैन, चाउमिन मोमो खान्छन् पछाडि। हामी एक गिलास चिया खान लोभ मान्छौँ। म त्यतिकै चिकन चाउमिन मोमो
चिकन चाउमिन अझ।
तपाईँहरू को चाहिँ रासोपाले खटाएको कार्यकर्ता त होइन?
खान्छन्।
ए कसको बोको हामी ल्याउनु यहाँ, कसैको बाउले खटाएको होइन।
हामीलाई राजसभा कार्ड लगाइदिएका छौँ।
ए हो गर्ने
विचार गर्दा त रासोपाले साइड गरेर राखेको हो कि जस्तो लाग्यो तपाईँहरूलाई।
स्वतन्त्र नेपाली हो, स्वतन्त्र नेपाली हो हामी।
रासोपाले भने नि भन्नु, सुन, रासोपाले भने पनि हो, रासोपाले भने नि भन्नु, जे पनि भन्नु, तर सरकारलाई पनि टाउकोमा हदभन्दा पनि नटेक्नु।
हामी राजसभा हो त के भयो त? अनि के राज्यले पैसा तिर्दिने हो के?
ए सुन, हिजो शङ्ख बजाएको कुरा भन्दैन राजाबादी,
अनि राजाबादीले शङ्ख बजाउने हो र
तपाईँहरूले यति बोले
विरोध पनि हिजो कसरी गरेका, दिउँसै सँगै फुके मान्छे मर्या जतिको।
विरोध कस्तो गर्ने त्यो
बाफ्रे, म त हिजो तल अनि त्यहाँबाट यत्रो क्यासेट लिएर आएर ए हामी नेपाली डङ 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 बजाएर पुरै डिस्को क्लब जस्तो दिउँसो त ल, त्यस्तो पनि हुन्छ भने विरोध गर्नु।
होइन, अब यहाँ सुन्नु न, यहाँ सुन्नु। अब यतिको यहाँ त सुन्नु न, यहाँ त कुरो के आयो भने यतिको बोल्यो भने
हुँदैन।
आमामामामामामामामा
प्रधानमन्त्रीको कार्यालयमा स्वकीय सचिव पाइन्छ भन्ने कुरा आइरहेको
पाएँ, अब राख्नुहुन्छ भने जान्छु म, राख्नुहुन्छ भने जान्छु म, जान्छु म, के भयो त अनि, मागेकै कुरा त हो नि।
होइन चाहिँ यिनीहरू चाहिँ राति चाहिँ सुत्ने कुरामा यहाँ भाडा नाङ्गै सुत्छन् कि यो चाहिँ प्रविधि अलिक गतिलो भएन। यिनीहरू नाङ्गै सुत्छन्।
धोती लाएर
कमसेकम त हामी लेडिज मान्छे छौँ।
छ। तिमी त सुन शर्मिला, तिमी त 10 दिनमा जाने 15 दिनमा जाने भनेर लिसो टाँसे जस्तो टाँसे टाँसे छौ।
होइन, टाँसिन पानी परेको छ नि त।
टाँसिनु त बेला पानी परिरहेछ बच्चालाई
हामीले न्याय पाएन। यिनीहरू त अर्का खाएर नतिर्ने भने हामी जन्म दर्ता खोज्न आएको, अर्का खाएर नतिर्ने भनेर यहाँ बसेका छन्।
हामी यहाँ सुत्केरीले न्याय पाएको छैन, हामी मान्छेले महिलाले न्याय पाएको छैन।
हामीले जन्म दर्ता खोजेका छौँ, अर्का नखाएर आएको छैनौँ। हामीले अरूको पैसा खाएर तिर्नुपर्छ, खाएपछि तिर्नुपर्छ, हामीले पनि तिर्नुपर्छ।
हामी खानेले अनि खानेको पैसा तिर्नुपर्छ भनेर यहाँ सबै घरका 10 जना 10 जना सबै आएर माइतीघरमा थुप्रेपछि के गर्ने हामी?
खाएपछि पैसा के 2-4 हजार आउँछ भने दियो के फ्रीमा दियो यिनीहरूलाई खाऊ भनेर आउने।
के अरे होइन, सरकार ढलाउने कुरा हो यो, सरकार ढलाउन खोजिरहेछन्।
अझ हामी मारमा परेका छौँ यी। वास्तविक पीडित मारमा परेका छौँ हामी,
बन्द उता तराईतिरबाट सुरु सुरु गर्दै
भनेपछि नक्कली
वास्तविक पीडित
गर्दै माइती घर आएको छ है।
पीडित आएर तपाईँहरूलाई चाहिँ मार्न पर्यो।
मारमा पारे। यहाँ यी सुत्केरी महिला छिन्, बालकको 3 महिनाको छ, अहिलेसम्म यसरी भुइँमा सुतेका छन्। अब हिजोका आज ऊ खाट लिएर ऊ हाम्रा मान्छे कोही खाट लिएर आउने, कोही बोरामा बोरा चामल लिएर आउने, कोही बोराका बोरा प्याज लिएर आउने, कोही बोराका बोरा
पुग्यो
माइती घर त पिकनिक स्थल,
आलु लिएर आउने। माइती घर त आज त पिकनिक रिसोर्ट भइसक्यो।
पार्टी हेरेर पिकनिक मात्रै होइन, ऊ के क्याटरिङ
यो
क्याटरिङ स्थल भइसक्यो।
भइसक्यो, यो चाहिँ पुरै पिकनिक स्थल भइसक्यो।
क्याटरिङ स्थल पुरै।
अझ पिकनिक पनि कम, रातभरि खाने चिउरा खाने, यहाँ कस्तरी सुत्या आउँछ लाएर लाएर।
अनि यहाँ हल्ला गर्ने, कोक बेन्टा खाने, बियर खाने, मासु पार्टी गर्ने, बच्चा पार्टी गर्ने।
तपाईँहरू 3 महिनादेखि सुतिरहनु भएको छ, उहाँले 2-4 दिन सुत्न मिल्दैन त नि।
अनि यहाँ वास्तविक पीडित हामी मारमा परेन।
हामी सुतेको छौँ कि सुतेन थाहा होला। हिजो
हामी एकजना मात्रै आएको छौँ भन्नु, हामी एकजना मात्रै आएको छौँ।
हामी एकजना मात्रै आएको छौँ, हामीले 4-5 जना ल्याएर आएको छौँ।
हामी एक एकजना मात्रै यहाँ बसेका
उनीहरूको पनि एउटा घरको एकजना आउँछन्
उहाँहरू पनि न्याय माग्न आउनुभयो नि त,
खाएपछि तिर्नुपर्छ
नि।
होइन, एउटा घरबाट 8जनासम्म आएका छन्, अनि
के, न तपाईँले खाए तिर्नु पर्दैन।
उहाँहरू खाएको तिर्छु भनिराख्नु भएको छ नि।
एउटा घरबाट 8जनासम्म आएका छन्।
अनि तिर्छु भने चाहिँ किन आउनु पर्छ?
कोही कोही वास्तविक पीडित होलान्, उहाँहरू पनि होला, तर धेरै जसो यी
रोड एकै घरको 5 जना आएको छौँ भने यहाँ पछाडि जानु न सोध्नु न।
नाइ, तपाईँहरू पीडा लिएर आउनु भएको छ, उहाँहरू
पीडित आएका छन्। न यिनीहरूको
होइन, एकजना आउनु पर्यो कि यहाँ घरको 5 जना
पनि पीडा लिएर आउनु भएको छ क्या।
टोयलेट खोइ त, टोयलेट आउनु त आउनु, टोयलेट खोइ त,
टोयलेट खै
कस्तो टोयलेट?
टोयलेट राति खाएपछि कहाँ जाने हग्न?
यहीँबाट पिसाब फेरिदिन्छु।
यहीँ पिसा फेर्दै हिँड्ने, टोयलेट खोइ।
उहाँहरू जानुहुन्छ होला नि,
सरकारले पनि पहल गर्नु पर्यो यो विषयमा।
जानुहुन्छ होला उहाँहरू।
बेलुका 6 बजे, बेलुका 6 बजेपछि यहाँ होटलहरू सब बन्द हुन्छ 6-7 बजे।
जानु त यहीँबाट
अनि बेलुका 6 बजे खाएपछि दिसा पिसा भयो भने कहाँ जाने अब?
अर्काको पैसा खाएपछि तिर्न पर्दैन,
यही बाटोभरि गर्ने अब?
नै माइतीघर तपाईँहरूको मात्र होइन होला नि त,
दिशा गरेर उयो माथि जान्नु, यो
सबै चप्पलले टेकेर यहाँ
देखाइदिनु न।
उयो माथि
माइतीघर तपाईँहरूको मात्रै दाइजो हो?
माइतीघर तपाईँहरूको मात्र होइन होला नि त,
भनेको होइन, एकजना दुईजना आउनु भनेको,
हामी छैनौँ, त्यो भनेको छैनौँ।
दिशा फेरि दिशा गरेर
उहाँहरूको परिवार।
हाम्रो मात्र भनेकै होइन के।
जानु
तपाईँहरूले मैले भने नि, जे कुरा पनि सरकारलाई दबाब दिने पनि सीमा हुन्छ, सीमित हुन्छ।
रमिला साई रमिला अनि तपाईँहरूको मात्रै हो?
हरेक त्यो खाएपछि हग्नुपर्छ भन्ने कुरा जान्ने कि नजान्ने? तराई जस्तो छैन नि त यहाँ, खेत छ, बारी छ, तराई जस्तो खेतबारीमा हग्न जाने।
त्यसो भए तपाईँहरू चाहिँ माइतीघर किन आउनु भयो?
हामी त एकजना एक एकजना एउटा एउटा टेन्ट लिएर बसेका छौँ।
हामी दिशा गरेर त्यहाँ पुरा जङ्गलमा जान्न
हामी सरकारलाई दबाब दिएर हग्नलाई मुत्नलाई बाटोमा गरेका छैनौँ। हामी जान्छौँ चिया भात खाने ठाउँमा जहाँ हो त्यहीँ जान्छौँ हामी।
हो, तपाईँहरूसँग पैसा छ, उहाँहरूसँग पैसा छैन नि त।
हामीले त उहाँहरू झन् दिनको 1500 दिइराख अरे।
कसले दिइरहेको?
अब ले खै हामीलाई त त्यही कुरा आरोप होइन, भएको कुरा गरे होइन,
त्यतिकै आरोप नलगाउनु है। ल भन्नुहोस् न त, कसले दिएको
भएन
हामीलाई भनेको
छ?
भनेदेखि फेरि तपाईँहरूलाई फेरि लालानी
ए नगराउन, हामीले सोधेर भने हो। यहाँ बिहान चिया खाने ठाउँमा,
ल भनिदिनुहोस् न, कसले दिइरहेको छ?
हामी बिहान चिया खाने ठाउँमा
चिया खाने ठाउँमा भने
गएको दिदी तपाईँ यत्रो जना
रिपोर्टिङ गर्नु, तपाईँहरूको काम छ त।
कसले पैसा पाएर? ल भनिदिनुहोस् त, यहाँ धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरू
कति छ, कति छ, कति छ,
यो टेन भएको टेन
कसले तिर्यो? कसले?
सङ्घर्ष समितिमा आएको मान्छेहरूले पैसा पाहन्।
मधेसको अन्टीहरूले भनेछन्।
कसले भन्यो ल्याउनु त्यो मान्छे यहाँ?
तपाईँहरूले यतिकै आरोप चाहिँ नलगाउनुहोस् है, यहाँ न्याय माग्न आउनु भएको छ,
मान्छे यहाँ कसले पैसा दिएछ र तिनीहरू पैसा, तिनीहरू होटलमा पैसा तिरेर दिशा गर्न जाने, तिनीहरूसँग पैसा छ त?
पत्ता लगाउनु, वचनकर्मीको धर्म निभाउनु। हामी वास्तविक पीडित मारमा परेका छौँ यहाँ।
ए
उहाँहरूलाई पैसा छैन।
बिहान त्यही गएको त छ नि तिनीहरू। चाउमिन मोमो खान्छन् झन्,
खान जान्छ होटलमा जान्छ भन्नु।
चाउमिन मोमो खाने, त्यही बस्ने, पीडित भन्ने। अनि
हो, उहाँहरू पनि पीडित हुनुहुन्छ क्या।
होइन दाइ,
बाटोमा भात पकाएर खुवाएको छैन नि त दाइ हामीले।
अनि
बाटोमा भात पकाएर खाएको छैन हामी,
ल ल सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा भनिदिनुहोस्,
भात पकाएर खाएको छैन।
जाने ठाउँ छैन कि टोयलेट बाहिर जानु
टोयलेट खोइ त भने के हजारौँजनालाई खोइ। अब यहाँ त भोलि गएर त महामारी फैलिन्छ।
एउटा कुरा सुनिदिनुहोस् न, एउटा
खेतबारी छैन नि त यहाँ, घरै घर बिल्डिङ छ, अर्काको बिल्डिङ बाटोमा हग्दै मुत्दै हिँड्ने,
छैन, टोयलेट छैन कि यहीँ बाहिर दिशा गर्नुभएको।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्।
अनि बाहिर राति टोयलेट जान पाउँदैन,
हामी राति टोयलेट यहीँ पिसाब फेर्न आएको हिजो।
यही बाटोबाट पिसा फेर्छन् यार। अनि पिसा फेरेर वाक्कै भयो। के सिसी क्यामेराले के कसको पिसा पाउँछ भने यार, खोल्नु नि त जानु, कारबाही गर्नु परिहाल्यो नि त।
तपाईँहरूलाई चाहिँ किन टाउको दुखाइ भयो क्या? तपाईँहरूलाई टाउको किन दुखाइ भयो?
यो बाहिर दिशा गर्नु भएन के रोग के हामीलाई लाग्छ, रोग हजुरलाई सर्दैन। यहाँ तपाईँ मास्क लगाएर आउनुहुन्छ, रोग सर्दैन।
कहाँ कहाँ पिसा फेरि?
ऊ यो त हेर्नु न, यो जानु न
छैन, सफाइ छ,
माथि जानु न, माथि जानु त दिशा गरेको
सफाइ छ। हामी गएको
हुन्छ यहाँ सफा
कति बेला जानुभयो?
गयो, हामी त्यहीँदेखि आएको।
माइती घरमा हैजा
त्यो दिशा गरेर ढाकिरहनु। म बिहान त्यहाँ माथिसम्म गएर आएको टोयलेट जानलाई नभेटाएर म पछि 9 बजी त्यहाँ गएको।
अस्ति राति उनीहरूले गर्दा हामीलाई टोयलेटै बन्द गरिदिए।
तपाईँहरू न्याय माग्न आउनु भएको छ, उहाँहरू पनि न्याय माग्न आउनु भएको छ। उहाँहरूको चाहिँ किन टाउको दुखाइ भयो क्या? तपाईँहरूलाई
टाउको दुखाइ भएको होइन, एउटै घरको 6 जना आउँछन् भने
एकजना छन्।
आउन पाइयो 6 जना किन पाउँदैन?
6 जना आउन पाउँदैन। यो माइतीघर मण्डला हो, यो न्याय माग्ने ठाउँ हो, यहाँनिर पिकनिक स्पोट होइन, पिकनिक स्पोट होइन, क्याम्पिङ ठाउँ होइन यो।
किन पाउँदैन? छजनै पीडित हो रे, छजनै पीडित हो रे,
ऋण खाएपछि पीडित हुन्छ, तिर्नुपर्छ, बुझ्नुभयो नि? ऋण खाएपछि तिर्नुपर्छ, पीडित हुन्छ।
छजनै पीडित हो।
हामीले सबै लुटाएर त हामीले पाएको छैन अहिलेसम्म यहाँ।
उहाँहरूको कहानी तपाईँलाई थाहा छ? वास्तविक कहानी के हो थाहा छ?
वास्तवको कहानी त हामीले त सुने अनुसार तपाईँले मलाई सिकाउनु पर्दैन।
अनि त्यतिकै आरोप नलाउनुहोस्।
आरोप होइन, भएको कुरा गरेर हामीले पनि हेर्छौँ, हामीले पनि बुझेको छौँ, नबुझिकन बोल्दैन।
उहाँहरूले आफूले खाएको पैसा तिर्छु भनिराख्नु भएको छ।
खाएको पैसा तिर्ने भए त सरकारसँग कागज र पत्र कारिका गर्ने नि त। यहाँनिर के अरे सरकारलाई दबाब दिन, सरकार ढलाउनलाई कुन चाहिँको लैले लागेर यसरी आउनु मिल्छ यहाँ? यो सबै सेटिङ हो।
तपाईँहरू चाहिँ किन आउनु भएको? तपाईँहरू चाहिँ
हामी त आफ्नो माग लिएर आएको, हामी त सहकारीबाट घर जग्गा लुटेर आएको यहाँ,
केही पार नलगाएर
हो, उहाँहरूलाई पनि, उहाँहरू पनि त्यही भएर आउनु भएको।
त्यतिकै आएको होइन। उहाँहरूले त ऋण लिएको नतिरेर आएको।
कस्तो धकेले क्या अनि त सक्ने, यहाँ बच्चा सुतेको छ।
तपाईँ हात नहाल्नुहोस् है,
म भन्दैछु नि कपाल लुटिन्छु, बच्चा सुतेको छ, कस्तो धकेले
धकाल्नु भयो होइन, धकाल्नु भएको छैन है, धकाल्नु भएको छैन,
कपाल ए हेलो,
उहाँले हात हाल्नु भयो है।
बच्चा कस्तो छ?
मैले के गरेँ तपाईँलाई? तपाईँले मलाई यहाँ तपाईँले यहाँ मलाई हिर्काउनु किन हिर्काउनु?
यहाँ भित्र बच्चा देख्नु भएन बच्चा के गर्नु भयो? यहाँ भित्र बच्चा सुतेको,
कसले हिर्कायो तपाईँलाई? मैले तपाईँले
बच्चा देख्नु भयो? बच्चा देख्नु भएन? बच्चा कति सानो छ?
म यहाँनिर बसेर
बच्चा
किन हाल्नुभयो?
दर्शक दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ माइती घरको यो दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ। माइती घरमा एक पक्षको पीडितले अर्को पक्षलाई आरोप लगाएपछि यति बेला माइतीघर तनावग्रस्त भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
बेलामा चाहिँ पैसा लिएर आएको छु भनिसकेपछि चाहिँ।
तपाईँहरूको ठाउँमा आएर के बोलेको छ त अनि?